नमस्कार, हाम्रो मञ्च युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी लिम्बुवानी शहिद राजकुमार आङदेम्बे माङतोकको समाधिस्थल अगाडि छौँ। 2064 साल असोज 20 गतेका दिन उहाँले यसै स्थानमा शहादत प्राप्त गर्नुभएको थियो र आज उहाँको यहाँ समाधिस्थल अगाडि श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम रहेको छ। त्यसपश्चात उहाँकै गाउँमा उहाँको पूर्ण कदको शालिगलाई पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र मञ्चका अध्यक्ष कुमार लिङ्गदेन विरागज्यूबाट उहाँको शालिग अवतरण हुने कार्यक्रम पनि रहेको तपाईँलाई म जानकारी गराउँदछु। आज यस श्रद्धाञ्जली कार्यक्रममा उपस्थित हुने क्रम जारी रहेको पनि तपाईँलाई म जानकारी गराउँछु।
च्याब्रुङ भएन नि साँच्चै? रूप छैन, यही हो।
यहाँ लाइट
हामी विगत 12 वर्षदेखि हामीले निरन्तर रूपमा शहीदको सपनालाई साकार बनाउनको निमित्त यो समाधिस्थलमा भेला भइरहेका छौँ र फेरि पनि हाम्रो यो निरन्तर यात्रा रहने। नेपालका केन्द्रीय अध्यक्ष कुमार लिङ्गदेन मिराकज्यूको पनि आगमन भइसकेको खबर यहाँ प्राप्त भएको हुँदाखेरि हामी जति पनि यहाँ आज उपस्थित भएका छौँ यो समाधिस्थलमा हाम्रो तर्फबाट यो कोभिडको कारणले हामीले सोचे जस्तो कार्यक्रमहरू गर्न सकिरहेका छैनौँ। आफ्नो स्वास्थ्यलाई आफै नै हिफाजत गर्नुहुन्छ भन्ने पनि हामीले प्रतिबद्धता लिएका छौँ र हामी त्यो यहाँहरू समक्ष जानकारी गर्न चाहन्छौँ। भोलि गएर तपाईँ हामी सबैलाई पनि कोरोना हुनसक्छ, त्यो सबैलाई स्वास्थ्यको एकदमै उच्च जोखिमलाई मोल्दै श्रद्धेय शहीद लिम्बुवानी राष्ट्रिय शहीद राजकुमार आङदेम्बेको स्मृतिमा 1 मिनट मौन धारण गर्नेछौँ। म समय पनि सुरु भएको म यहाँलाई जानकारी गर्न चाहन्छु। समय सुरु। धन्यवाद। समय पार्टीका प्रान्तीय महासचिव तथा यस प्रतिष्ठानका उपाध्यक्ष शान्ता योङज्यूलाई पनि सम्मानको लागि म अनुरोध गर्दछु। त्यसै गरी क्षमा गर्नुहोला, पार्टीका मञ्चका केन्द्रीय महासचिव, त्यसै गरी प्रान्तीय मञ्चका उपाध्यक्ष सुरेन्द्र। समाधि स्थलको अनिल तामाङ स्मृति प्रतिष्ठानका अध्यक्ष, त्यसै गरी सङ्घीय निर्माण मञ्च नेपाल उहाँका कार्यक्रम सञ्चालक।
दिवसको अवसरमा हामी उपस्थित छौँ।
यतै फर्किनुपर्छ, बाटोतिरै देखाउनु होइन,
यसलाई चाहिँ अब अर्को यहाँ खन्ने, यहाँ खन्ने होइन।
होइन हौ, यता पर बाटो
बराबर छ यतापट्टिको चाहिँ होइन, यतापट्टिको चाहिँ हान्नुपर्छ।
होइन, ठम्म्याइ नै गलत छ अनि कहाँबाट त्यो।
शहीद माङतोक मनिल स्मृति पार्क भनेर चाहिँ हामीले यो क्षेत्रलाई चाहिँ हामीले घोषणा आज गर्दैछौँ र यो मिडियामा पनि जान्छ। म तमाम उपस्थित सम्पूर्ण लिम्बुवान कामी सम्पूर्ण नेतागण, शुभचिन्तक सम्पूर्णमा म सङ्घीय अभिवादन टक्राउन चाहन्छु र शहीद राजकुमार आङदेम्बे माङतोक मनिल तामाङ स्मृति प्रतिष्ठानले यो एउटा गुरु योजना अन्तर्गत यो क्षेत्रलाई पार्कको रूपमा विस्तार गर्ने भनेर हामीले एउटा महत्त्वाकांक्षी योजना हामीले बनाएका छौँ। यो शहीद राजकुमार आङदेम्बे माङतोक मनिल तामाङ स्मृति प्रतिष्ठानका अध्यक्ष ज्ञानबहादुर गुरुङज्यूलाई संयुक्त रूपमा यो बोर्डको उद्घाटन गरिदिन हार्दिक अनुरोध गर्दै तालीले सम्पूर्णलाई चाहिँ पछाडिबाट पछाडि झारिदिने स्वागत गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र हाम्रो यो आजको यो पहिलो चरणको दुईटा पहिलो र दोस्रो शहीदको समाधिस्थलमा हामीले।
तपाईले यो देखिरहनु भएको छ यो हरियाली अनि माथि चुरे भावर, त्यो चुरे भावरको काखमा बसेको सुन्दर बस्ती लिम्बुवानी शहिद राजकुमार आङदेम्बे माङतेकको गाउँ हो। पहिला यस गाउँलाई किपट पनि भनिन्थ्यो। अहिले चुलाचुली गाउँपालिका वार्ड नम्बर 1 कम्मल भनेर चिनिन्छ। देखिरहनु भएको छ नि, यो घर चाहिँ हाम्रो लिम्बुवानी शहिद राजकुमार आङदेम्बे माङतोकको चाहिँ घर हो।
अनुरोध गर्दछु। त्यसै गरी 21 नम्बर बाहिनी पर्दछु। त्यसै गरी निरन्तर म अगाडि बढ्न लागिरहेको छु। अतिथिको रूपमा सङ्घीय लिम्बुवान मञ्च नेपालका केन्द्रीय सदस्य, त्यसै गरी यस चुलाचुली वडा नम्बर 1 का अध्यक्ष पूर्ण लावती ध्रुवज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी नेकपाका चुलाचुली अध्यक्ष तुला लाउतीज्यूलाई पनि म अतिथिको लागि अतिथि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेसका चुलाचुली सभापति गणेश थापाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय जनता पार्टी चुलाचुलीका अध्यक्ष गङ्गा साउदेनज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राप्रपा नेपालका चुलाचुली अध्यक्ष मानबहादुर पौडेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सशस्त्र प्रहरी बेस क्याम्प चुलाचुलीका प्रमुखज्यूलाई पनि म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इलाका प्रहरी चौकी पेटीमारीका प्रमुखज्यूलाई पनि अपरेटरज्यूलाई राष्ट्रिय गीतको तयारी अवस्थामा पनि म रहिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नेपाल बिर्तामोड नगरका अध्यक्ष रञ्जित मान राईज्यूलाई पनि सम्मानको लागि म हार्दिक अनुरोध गर्दछु। र म निरन्तर हामीले प्रतिबद्धता गरेको हामी त्यसको अनावरण औपचारिक रूपमा अनावरण गर्नेछौँ। म अब स्वागत मन्तव्यतर्फ म गइरहेको मैले पाएँ, माफ पाऊँ। सङ्घीय लिम्बुवान मञ्च नेपालका केन्द्रीय सदस्य बलनाथ नाल्बो हामीले दिने प्रतिबद्धता गर्छौँ। म तालीले स्वागतको लागि पनि सम्पूर्ण उपस्थित जनसमुदायहरूलाई यो कार्यक्रममा सरिक भइदिनुको लागि म हार्दिक अनुरोध गर्छु। यदि तपाईँहरूको हातमा पुष्प फुलहरू छन् भने शालिगमा गएर तपाईँले आफ्नो फुल राख्न सक्नुहुनेछ। र यो बाटो जुन यो सडकको कालो पत्रेको डिपिआर भइसकेको हुँदाखेरि हामीले रेलिङहरू लाउन सकेनौँ। अब यो बाटो बन्ने क्रममा रहेको म यहाँलाई जानकारी गराउन चाहन्छु र त्यो हामी यो चारैतर्फबाट हामी रेलिङ लगाएर चाहिँ यो यसलाई पूर्णता दिनेछौँ। तर आज हामीले औपचारिक रूपमा चाहिँ हामीले यो शालिगको अनावरण गरेका छौँ। र यति भनिरहँदाखेरि 17जना व्यक्तित्वहरूबाट महत्त्वपूर्ण रकम, त्यसै गरी सामाजिक व्यक्तित्व बिर्तामोड झापा निवासी।